अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीले नयाँ समीकरणका मुख्य घटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आफूहरूको विश्वासमा कुठाराघात गरेको निष्कर्ष निकालेको छ। बुधबार बसेको एकीकृत समाजवादीको सचिवालयको बैठकपछि बोल्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले नयाँ गठबन्धनमा आफूहरूलाई जस्तो व्यवहार हुन्छ त्यस्तै कदम चाल्ने बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री प्रचण्डले एकअर्कालाई बार्गेनिङ गर्दै आलोपालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धन बनाउनु भएको दावी गर्नुभयो। उहाँको जिकिर थियो, मन्त्री कसको कति भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू। खतिवड़ाले संयुक्त सरकार बनाउने भने पनि त्यहाँभित्र सबैले पद र अवसरको विषयमा बाँडफाँड गर्दछन् भन्दै हामी पनि समीकरणमा सहभागी दल भएकोले माग गर्छौँ। केपी ओलीले हामीलाई गाली गरेको एक पटक मात्रै होइन, हजारौँ पटक भइसकेको छ। उहाँले गठबन्धनमा हिजोसम्म विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेको भए पनि अब आफूहरूको गति गठबन्धन घटकको अन्य दलको भूमिकामा निर्भर हुने बताउनुभयो। प्रवक्ता खतिवड़ाले यो गठबन्धनको सुरुमै गठबन्धनका मुख्य शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै उत्तर दिनेछौँ। हामीले विश्वास गरे त्यही अनुसार चाल्छौँ, कुन्नामा पार्न खोजे त्यही अनुसार हाम्रो कदम हुनेछ। त्यसकारणले विगतमा सहमतिका धेरै कागजहरू च्यातिएर फालिएका छन्। राजनैतिक घटनाक्रम छन्, हामी सचेत रहेका छौँ भन्नुभयो। नेपाल आयल निगमले रूपन्देहीको रोहणी खोला किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाएको छ। रूपन्देहीको ओमसतिया र रोहणी गाउँपालिकाको सीमा क्षेत्रस्थित रोहणी खोला किनारमा तटबन्ध निर्माण र जमिन पुर्ने कार्यको थालनी गरिएको छ। ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादव र रोहणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले संयुक्त रूपमा बुधबार उक्त कार्यको शुभारम्भ गर्नुभयो। रूपन्देहीको भलवाडी डिपोको भण्डारण क्षमता कम भएको तथा बस्ती नजिक रहेकोले निगमले खरिद गरेको 13.5 बिघा जग्गामा नयाँ भण्डारण गृह निर्माण गर्न लागि निगमले जनाएको छ। सो भण्डारणले लुम्बिनी प्रदेशको 20 दिनको माग धान्नेछ। निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता अभिवृद्धिका लागि देशका विभिन्न स्थानमा भण्डारण गृह निर्माण गर्दै आएको छ। कार्यक्रममा रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसादले परियोजना निर्माण स्थानीय सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै निगमले स्थानीयवासीको चासो सम्बोधन गरिदिनुपर्नेमा जोड दिनुभयो। ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमारले स्थानीय जनतालाई रोजगारी दिने तथा यस क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्नुभयो। करिब रु 3 अर्ब लागतमा भण्डारण गृह निर्माण गर्न लागि भण्डारण गृह निर्माण परियोजनाका संयोजक प्रदीप यादवले जानकारी दिनुभयो। सो स्थानमा डिजेल भण्डारणका लागि 2100 किलोमिटर क्षमताका 3, पेट्रोल भण्डारणका लागि 1600 किलोमिटर क्षमताका 2 र मट्टीतेल भण्डारणका लागि 70 किलोमिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिनेछ। भण्डारण निर्माण भएसँगै हालको भलवाडी डिपो यहाँ सर्नेछ। भण्डारण डिपोलाई बाढीबाट जोगाउन 2 मिटर अग्लो बाँध निर्माण गरी जमिन पुरिने परियोजना संयोजक यादवले जानकारी दिनुभयो। आगामी असारसम्म तटबन्ध लगाउने र जमिन पुर्ने काम सम्पन्न गरिने जानकारी दिँदै उहाँले असोजभित्र परियोजनाको डिजाइन सम्पन्न गरिने बताउनुभयो। परियोजनाको डिजाइन काठमाडौँ विश्वविद्यालयले गर्नेछ। आगामी मङ्सिरमा भण्डारण परियोजना निर्माणको शिलान्यास गर्ने र विक्रमसम्म 2083 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक विवेक बरालले विश्वविद्यालय र निगमबीच लामो समयदेखि सहकार्य रहँदै आएको उल्लेख गर्दै मुलुकको ऊर्जा सुरक्षाका लागि भण्डारण गृह निर्माण महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सल्यानमा बुधबार बिहान बस दुर्घटना हुँदा घाइते हुनेको संख्या 22 पुगेको छ। बुधबार बिहान राप्ती राजमार्ग अन्तर्गत दाङ रुकुम सडक खण्डको बागचौर नगरपालिका 2 ठिङवाङ खोला पुलबाट बस खोलामा खसेको थियो। दाङको घोराईबाट रुकुम जाँदै गरेको रा 1 ख 80 2085 नम्बरको बस अनियन्त्रित पुलबाट खसेको थियो। बस दुर्घटनामा परी घाइते हुनेमा दाङ तुलसीपुर उपमहानगरपालिका 4 का 46 वर्षीय गाडीधनी विष्णु विक, रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 2 की 22 वर्षीय चित्रा पुन, दाङ तुलसीपुर उपमहानगरपालिका 10 बिजौरीका 29 वर्षीय कृष्ण चौधरी, दाङ नारायणपुर नगरपालिका 10 की 36 वर्षीय दिलकुमारी गौतम, दाङ रक्षा चौरकी 26 वर्षीय खेमा विक, तुलसीपुर उपमहानगरपालिका 6 का 34 वर्षीय बस चालक पूर्ण शमशेर जबरा, तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनीकी 49 वर्षीय ठगी बुढा, 47 वर्षीय शम्भु कुमारी बुढा, रुकुम चौरहारी नगरपालिका 2 की 22 वर्षीय पुष्पचन्द लगायत रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दुर्घटनामा परी विक पुन चौधरी र गौतमको अवस्था गम्भीर रहेको र उनीहरूको उपचारका लागि नेपालगञ्ज लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख नवीन कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी मध्यम र सामान्य घाइतेको बागचौर स्थित विभिन्न पोलिक्लिनिकहरूमा उपचार भइरहेको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना नगरपालिका 8 रामपुर रूपन्देहीमा रहेको सतचिन्तन सामुदायिक प्रतिष्ठानले रामनवमीको अवसर पारेर बुधबार एक कार्यक्रमका बीच राम जानकी मन्दिरको शिलान्यास गरेको छ। 81,68,123 रुपियाँ खर्च हुने अनुमान गरिएको मन्दिरका लागि सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा सदस्य नारायण प्रसाद नेउपानेले जग्गा दान गर्नुभएको हो। शिलान्यास समारोहलाई सम्बोधन गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले नगरपालिकाले सचिन्तन प्रतिष्ठानलाई विगतमा पनि सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रतिष्ठानमा मन्दिर मात्र बनाउने होइन भन्दै करोडौं लगानी गरी बनाइएको प्रतिष्ठानमा दैनिक कार्यक्रम गरेर यसलाई राम्रोसँग चलाउन सुझाव दिनुभयो।
नगरपालिकाले यस संस्थालाई सहयोग गर्नुपर्ने जुन वातावरण छ त्यसमा हामीले सक्दो सहयोग गर्नेछौँ। मनसा वाचा कर्मण नगरपालिकाले यस प्रतिष्ठानलाई हिजो पनि सक्दो सहयोग गर्दै आएको हो। भोलिका दिनमा पनि यस प्रतिष्ठानको उन्नति र प्रगतिका लागि हामीले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। हामीले मन्दिर मात्र बनाउने होइन, यो प्रतिष्ठानमा दिन दिनै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउनु पर्यो। यत्रो ठुलो हल, करोडौँको हल बनाइएको छ, अब करोडौँको मन्दिर बनाउन लागिरहेछ, यसलाई सदुपयोग गर्नु पर्यो।
कार्यक्रममा बोल्दै सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले सैनामैनाका हरेक वडामा ज्येष्ठ नागरिक ग्राम बनाउनु पर्ने सुझाव राख्दै त्यसका लागि नगरपालिकाको बजेटले नभ्याउने भएकोले सबैले हातेमालो गरेर सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकहरू फुर्सद भएको बेला ज्येष्ठ नागरिक ग्राममा आउने, बस्ने, धार्मिक कार्यक्रममा सहभागी हुने गर्दा मन बहलाउन सजिलो हुने र त्यसले ज्येष्ठ नागरिकहरूमा स्फूर्ति प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
अब ज्येष्ठ नागरिक ग्राम अब हामी सबै मिलेर गराउने हो भन्नेतिर सोच्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। देशको परिस्थिति, देशको आर्थिक तन्त्र एकदम खस्केको अवस्थामा सिधै नगरपालिकाको आफ्नो बजेटमा ज्येष्ठ नागरिक ग्राम गराउनको निम्ति अलि बजेटले नपुग्ने भएको हुनाले हामी सबैको साथ सहयोगमा एउटा वडामा एउटा ज्येष्ठ नागरिक ग्राम गराएर त्यो ज्येष्ठ नागरिक ग्राममा वृद्ध आमा बुवाहरूलाई त्यो ज्येष्ठ नागरिक ग्राममा आएर नाच्ने, रमाइलो गर्ने, आफ्नो मन बहलाउने तरिकाको ज्येष्ठ नागरिक ग्राम गराउन अत्यन्त जरुरी छ।
सतचिन्तन प्रतिष्ठानका अध्यक्ष खेमानन्द खन्नालको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रममा सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बुद्धिराम चौधरी, वडा नम्बर 5 का वडा अध्यक्ष धनप्रसाद पौडेल लगायतले बोल्दै राम जानकी मन्दिरले यस क्षेत्रका हिन्दू धर्मावलम्बीहरूलाई आकर्षित गर्ने बताउनुभयो। प्रतिष्ठानका सचिव विष्णुप्रसाद पाण्डेयको सञ्चालनमा भएको शिलान्यास कार्यक्रममा स्वागत उपाध्यक्ष घनश्याम पाण्डेयले गर्नुभएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन बुधबार सैनामैना नगरपालिका आइपुग्नु भएको छ। पश्चिम महाकालीबाट सुरु भएको यात्रामा करिब 3 लाख पुस्तक बेच्ने अभियानमा लाग्नुभएका पुनले अहिलेसम्म 80,000 पुस्तक बिक्री भइसकेको बताउनु भएको छ। वीरगञ्जको कृषि औजार कारखाना पुनः सञ्चालनका लागि आफ्नै आत्मकथा रहेको पुस्तक बेच्न पुन देश दौडाहामा लाग्नु भएको हो। त्यस क्रममा उहाँ बुधबार सैनामैना नगरपालिकामा आउनु भएको हो। महावीर पुन 3 दिनसम्म सैनामैना नगरपालिकाको सब वडामा पुग्ने कार्यक्रम रहेको छ। बुधबार सैनामैना नगरपालिकाको आतिथ्यतामा एक समारोह बीच पुनलाई स्वागत गरिएको छ। त्यस अवसरमा नगर प्रमुख फणेन्द्र प्रसाद शर्मा, उपप्रमुख बीना राणा लगायत जनप्रतिनिधि, कर्मचारी एवं नगरवासी सबैले पुनलाई स्वागत गर्नुभएको थियो। त्यस अवसरमा बोल्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले किताब बिक्रीको अभियान चलाउनुको उद्देश्यबारे प्रकाश पार्दै किताब बिक्रीबाट आउने नाफाले वीरगञ्जको कृषि औजार कारखाना चलाउने योजना रहेको सुनाउनुभयो। उहाँले 30-40 करोड रुपैयाँ हुने हो भने कारखाना चलाउन सकिने भएकोले आफू किताब बिक्री गर्न देशव्यापी दौडाहामा निस्किएको बताउनुभयो।
अभियान किन चाल्नु पर्यो भने हामीलाई अहिले भयो भने 40-50 करोड रुपियाँ भयो भने राम्रोसँग त्यो कारखाना चलाइदिन सकिन्छ, हाम्रो पाराले चलाउने हो भने। अब अरू कुनै कन्ट्र्याक्टर कुनै ठेकदारलाई चलाउन दिने हो भने त्यो बेग्लै कुरा भयो, उनीहरूको हिसाब किताब के हुन्छ थाहा छैन। हामीले आफूले चाहिँ गरे अनुसार योजना अनुसार हामीले चलाउने हो भने 40-50 करोड रुपियाँ भयो भने सरकारले दिएको भए त्यो राम्रोसँग चलाइन्थ्यो।
पुनलाई स्वागत गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले वैज्ञानिक महावीर पुनले सैनामैना नगरपालिकालाई 3 दिन समय दिनुभएको बताउँदै यो 3 दिनमा हाम्रो देशको वैज्ञानिकलाई सैनामैनाका स्कुलहरूमा नानी बाबुहरूले हेर्न बुझ्न पाउने बताउँदै यहाँका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लबहरूले समेत उहाँको सादगी र सामान्य जीवनबाट शिक्षा लिन सक्ने बताउनुभयो।
कम्तीमा पनि हाम्रो देशको वैज्ञानिकलाई हाम्रो स्कुलहरूमा, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय क्लबहरूमा लिएर गएर उहाँको हाम्रा ससाना नानीहरू वैज्ञानिक हुनका लागि टाई लाइन लगाउनु पर्दछ, ठुला ठुला गाडी नै चढ्नु पर्दछ, ठुला ठुला राम्रा राम्रा एकदम जवाहरतै लाउनु पर्दो रहन्छ नि त। वैज्ञानिक हुनलाई त हाम्रो देशको माटोले चिनेको, हाम्रो देशको वातावरणले चिनेको, हाम्रो देशका जनताले चिनेको वैज्ञानिक यस्तै हुँदा पनि।
त्यस अवसरमा वैज्ञानिक पुनले कारखाना सञ्चालनका लागि 1% नेपालीले पुस्तक किनिदिए पनि लक्ष्य पूरा हुने बताउनुभयो। 308 पेज लामो उक्त पुस्तकको मूल्य 750 रुपैयाँ राखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम विप्लवले आगामी संसदीय निर्वाचनमा भाग लिने संकेत गर्नुभएको छ। केन्द्रीय कार्यालय कपिलवस्तुमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै महासचिव विप्लवले विद्यमान व्यवस्था अन्तर्गत हुने चुनाव पनि क्रान्तिकै मोर्चा हुने बताउनुभयो। उहाँले चुनावलाई कार्यनीति र रणनीतिको रूपमा विभाजित गरेर बुझ्ने कम्युनिस्ट आन्दोलनको पुरानो चलन थियो, अब त्यसले काम गर्दैन। चुनाव पनि क्रान्तिकारीकै भिन्न मोर्चा हुने भएकोले 2084 को चुनावलाई हामीले त्यसरी नै लिनुपर्ने बताउनुभयो। चुनाव पनि क्रान्तिकै मोर्चा नमान्ने विगतको कार्यनीतिक प्रयोग अब पुरानो भएको उहाँको भनाइ छ। साम्राज्यवाद अहिले नयाँ ढङ्गले आइरहेको उल्लेख गर्दै आफूहरूले पनि सङ्घर्षको समग्र तरिका प्रयोग गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संयुक्त अरब इमिरेट्स युएईमा 75 वर्ष यताकै उच्च वर्षा भएको छ। खातम अल सकला क्षेत्रमा 254.8 मिलिमिटर वर्षा भएको छ। सन् 1949मा डाटा सङ्कलन सुरु भएदेखि दस्तावेज गरिएको तथ्याङ्कलाई पार गर्ने गरी वर्षा मापन भएको त्यहाँको राष्ट्रिय मौसम केन्द्रले जनाएको छ। सडकमा बाढी आएको छ, केही सडक भत्किएका छन्। भारी वर्षापछि राष्ट्रिय आपतकालीन सङ्कट र प्रकोप व्यवस्थापन प्राधिकरणले अत्यावश्यक अवस्था बाहेक घर नछोड्न सचेत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी कर्मचारीलाई घरबाटै काम गर्न भनिएको छ। जलमग्न सडकमा गाडी चलाउँदा बिग्रने जोखिम भएकोले गाडी तथा अन्य साधन जोखिम क्षेत्रबाट टाढा सुरक्षित ठाउँमा पार्क गर्न सुझाव दिएको छ। ओमानमा चलिरहेको एसिसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल समूह विजेता बनेको छ। पानी परेपछि 8 ओभरमा झारिएको खेलमा साउदीले नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। नेपालका लागि गुलसन झाले अभिजित 28 र कप्तान रोहित पौड्यालले 16 रन बनाए। साउदीका इस्तिक अहमदले 2 विकेट लिए। यसअघि ओमानले 6 विकेट गुमाएर 73 रन बनाएको थियो। उसका लागि अब्दुल वासिदले 16 बलमा 37 रन बनाए। अरू कुनै खेलाडीले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका करोड केसी र अविनाश बोहराले समान 2 तथा प्रत्युष जीसी र ललित राजवंशीले समान 1-1 विकेट लिए। समूह चरणमा नेपालले 4वटै खेल जितेर अपराजित हुँदै सेमिफाइनलमा पुगेको छ।
आजको नेपालको जितले हङकङ पनि उपविजेता बन्दै सेमिफाइनलमा पुगेको छ। सेमिफाइनलमा पुग्न आज साउदीले नेपाललाई हराउनै पर्ने थियो, तर साउदी नेपालसँग हार्दा हङकङ सेमिफाइनलमा पुगेको छ।